शान्ति। आज 2082 श्रावण 11 गते आइतबार, तदनुसार 27/7/2025। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 14/3/2006। मुख्य पोइन्टमा छ परमात्मा मिलनको अनुभूतिको लागि, परमात्मा मिलनको अनुभूतिको लागि उल्टो मेपनलाई जलाउने होली मनाऊ। दृष्टिको पिचकारीद्वारा सर्व आत्माहरूलाई सुख, शान्ति, प्रेम, आनन्दको रंग लगाऊ। बाबा हैन हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमीमा जो उल्टो मेपन छ, देह अभिमानको मेपन छ, यसलाई जलाउने होली मनाऊ। दृष्टिको पिचकारीबाट सर्व आत्माहरूलाई सुख, शान्ति, प्रेम, आनन्दको रंग लगाऊ। यो मुरली विशेष 2006 हैन को होलीको मुरली हो। त आज होलिएस्ट बाबा आफ्ना होली बच्चाहरूसँग मिलन मनाइरहनु भएको छ। चारैतिरका होली बच्चाहरू टाढा बसेर पनि समीप छन्। बापदादा यस्ता होली अर्थात् महान पवित्र बच्चाहरूको मस्तकमा चम्किरहेको भाग्यको सितारा देखिरहनु भएको छ। हैन, शिव बाबाले चारैतर्फ रहेका आफ्ना होलिएस्ट बच्चाहरूलाई हैन आफ्नो नजिक देखिरहनु भएको छ र सबै बच्चाहरूको मस्तकलाई बाबा हेर्नुहुन्छ त बच्चाको मस्तकमा कति चम्किला रेखाहरू छन् त्यसलाई बाबाले हेरिरहनु भएको छ। यस्ता महान पवित्र सारा कल्पमा अरू कोही बन्दैन। यस सङ्गम युगमा पवित्रताको व्रत लिने भाग्यवान बच्चाहरू भविष्यमा डबल पवित्र, शरीरले पनि पवित्र र आत्मा पनि पवित्र बन्दछन्। सारा कल्पमा चक्र लगाऊ, चाहे जति पनि महान आत्माहरू आएका छन्, शरीर पनि पवित्र र आत्मा पनि पवित्र। यस्तो पवित्र न धर्मात्मा बनेका छन् न महान आत्मा बनेका छन्। शिव बाबा भन्नुहुन्छ पुरा हैन यो सृष्टिलाई चक्र लगाऊ त महान आत्मा या धर्मात्मा जसलाई पनि देख्दछौ उनीहरूको शरीर पनि शुद्ध, आत्मा पनि शुद्ध, यसरी महान भएको कोही पनि देख्दैनौ, केवल देवी देवता बाहेक। हैन, सतयुगी देवी देवताहरूको शरीर पनि पवित्र हुन्छ, आत्मा पनि पवित्र हुन्छ। शरीर पनि पवित्र र आत्मा पनि पवित्र, यस्तो पवित्र न धर्मात्मा बनेका छन् न महान आत्मा बनेका छन्। बाप दादालाई तिमी बच्चाहरूमाथि गर्व छ, वाह मेरा महान पवित्र बच्चाहरू वाह। डबल पवित्र डबल ताजधारी पनि कोही बन्दैन। डबल ताजधारी पनि तिमी श्रेष्ठ आत्माहरू बन्दछौ। आफ्नो त्यो डबल पवित्र डबल ताजधारी स्वरूप अगाडि आइरहेको छ नि। श्री बाबा भन्नुहुन्छ आत्मा र शरीर दुवै पवित्र अनि ताज पनि डबल, हैन, राजाईको पनि ताज, प्युरिटीको पनि ताज, यसरी डबल ताजधारी स्वरूप तिम्रो अगाडि आइरहेको छ नि। त्यसैले तिमी बच्चाहरूको जुन यस सङ्गम युगमा यथार्थ जीवन बनेको छ त्यस एक एक जीवनको विशेषताको यादगार दुनियाँका मानिसहरूले उत्सवको रूपमा मनाउँछन्। फेरि बाबा सम्झाउनुहुन्छ, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूको जो यथार्थमा प्र्याक्टिकलमा जीवन बनेको छ यसको यादगार स्वरूप मानिसहरूले अलग अलग चाडपर्व या उत्सवहरूको रूपमा मनाइरहेका छन्।
आज पनि तिमीहरू सबै स्नेहको विमानमा होली मनाउनको लागि पुगेका छौ, होली मनाउन आएका छौ नि। तिमीहरू सबैले आफ्नो जीवनमा पवित्रताको होली मनाएका छौ। हरेक आध्यात्मिक रहस्यलाई दुनियाँका मानिसहरूले स्थूल रूप दिएका छन्, किनकि उनीहरू देह अभिमानी छन् नि। तिमीहरू आत्मा अभिमानी छौ, आध्यात्मिक जीवन भएका छौ र उनीहरू देह अभिमानी छन्। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीहरू सबै आध्यात्मिक छौ, आत्मा अभिमानी छौ। अब जो आत्मा अभिमानी छ उसलाई आध्यात्मिक जीवनवाला भन्न सकिन्छ। अब संसारमा मनुष्यहरू देह अभिमानमा छन्, त्यसैले उनीहरूले देह अभिमानकै स्वरूपमा पर्वहरू मनाउँदछन्। त्यसैले सबैले स्थूल रूप लिए। तिमीले योग अग्निद्वारा आफ्नो पुरानो संस्कार स्वभावलाई भस्म गर्यौ, जलायौ र दुनियाँका मानिसहरूले स्थूल आगोमा जलाउँछन्। श्री बाबा भन्नुहुन्छ, सङ्गम युगमा बाबाले हामीलाई राजयोग सिकाउनुभयो र योगको अग्निमा आफ्ना पुराना स्वभावहरू संस्कारहरू तिमीले भस्म गर्यौ। त्यसैको यादगार स्वरूप होली पर्वमा हैन भक्तहरूले के गरे त दाउराको आगो बालेर, स्थूल आगो बालेर होलिका जलाए हैन। किन? पुरानो संस्कार नजलाएसम्म न परमात्मा सँगको रङ्ग लाग्न सक्छ, न परमात्मा मिलनको अनुभव गर्न सक्छ। अब बाबा भन्नुहुन्छ, पुरानो संस्कारलाई तिमीले जलाएनौ भने परमात्माको सँगको रङ्ग लाग्न पनि सक्दैन, परमात्मा मिलनको अनुभव हुन पनि सक्दैन। जति जति हामीले पुरानो संस्कारलाई जलाउँछौँ, अशुद्धिलाई नष्ट गर्छौँ, त्यति त्यति परमात्मा मिलनको अनुभव बढ्दै जान्छ। त्यसैले तिम्रो जीवनको यति महत्त्व छ जुन तिम्रो एक एक कदम उत्सवको रूपमा मनाइन्छ। किन? तिमीले पुरै सङ्गम युग उत्साह उमङ्गको जीवन बनाएका छौ। तिम्रो जीवनको यादगार एक दिनको उत्सव मनाउँदछ। अब श्री बाबा भन्नुभयो, तिमीले पुरै सङ्गम युगभरि आफ्नो जीवनलाई उमङ्गमा उत्साहमा बिताएका छौ, जसको यादगार स्वरूप हैन होली पर्व एक दिन रङ्गको पर्व भनेर मनुष्यहरूले उत्सवको रूपमा मनाउँदछन्। हैन हामी परमात्मा सँगको रङ्गमा रङ्गियौँ, उनीहरू हैन स्थूल रङ्गमा रङ्गिएर मनाउँदछन्। त्यसो भए सबैको यस्तो सदैव उमङ्ग उत्साह खुसीको जीवन छ नि? फेरि बाबा सोध्नुहुन्छ, तिमी सधैँभरि खुस रहन्छौ नि? तिम्रो जीवनमा उमङ्ग उत्साह सधैँभरिको लागि छ नि? छ कि कहिले काहीँ छ? सदैव उत्साह छ वा कहिले काहीँ छ? जसले सम्झिन्छन् सदैव उत्साहमा रहन्छौँ, खुसीमा रहन्छौँ, खुसी हाम्रो जीवनको विशेष परमात्मा गिफ्ट हो, जेसुकै होस् तर ब्राह्मण जीवनको खुसी उत्साह उमङ्ग जान सक्दैन, यस्तो अनुभव हुन्छ। उनीहरूले हात उठाऊ। अब बाबा भन्नुभयो, जसले सम्झिन्छौ मेरो खुसी कहिले पनि कम हुँदैन, ब्राह्मण जीवनमा उमङ्ग उत्साह कहिले पनि कम हुँदैन, यो खुसी, यो उमङ्ग, यो उत्साह भगवानले दिएको वरदान हो, हैन, परमात्मा गिफ्ट हो। जसले यसरी सम्झिन्छौ, यसरी अनुभव गर्छौ, उनीहरूले हात उठाऊ। बाप दादा हरेक बच्चाको चेहरा सदैव हँसिलो हेर्न चाहनुहुन्छ। बाबाले भन्नुभयो, बच्चे तिमीले आफ्नो चेहरालाई सधैँभरि उज्यालो हँसिलो बनाऊ, किनकि तिमी जस्तो खुसनसिब न कोही बनेको छ न बन्न सक्छ। भिन्न भिन्न वर्गका बसेका छौ। यस्तो अनुभवी मूर्त बन्नको लागि सोप्रति योजना बनाएका छौ। बापदादा खुसी हुनुहुन्छ। आज फलानु वर्ग फलानु वर्ग आएका छन्, स्वागत छ, बधाई छ, आएका छन्। अब अलग अलग वर्गमा जो सेवा भइरहेको छ त्यस अनुसार हैन, अलग अलग डिपार्टमेन्टका जति पनि मनुष्यहरू छन् संसारभरि अलग अलग कार्यक्षेत्रमा कार्य गर्ने, उनीहरूलाई मधुबनमा लैजाँदा बाबा भन्नुहुन्छ सबै आत्माहरूलाई, सबै बच्चाहरूलाई बाबाको घरमा बधाई छ भन्नुभयो। सेवाको उमङ्ग उत्साह राम्रो छ, तर पहिला स्वको योजना बाप दादाले देख्नु भएको छ। योजनाहरू सबै वर्गकाले एक अर्कोभन्दा अगाडि बनाउँदछन् र धेरै राम्रो बनाउँदछन्। साथसाथै स्व उन्नतिको योजना बनाउनु धेरै आवश्यक छ। बाप दादा यही चाहनुहुन्छ, हरेक वर्गले स्व उन्नतिको यथार्थ योजना बनाउन् र नम्बर लिउन्। बाबा भन्नुहुन्छ हरेक वर्गकाले हैन स्व उन्नतिको योजना बनाऊ र सबैले आफ्नो आफ्नो योजना अनुसार नम्बर अगाडि गएर लिय। बाप दादा यही चाहनुहुन्छ, हरेक वर्गले स्व उन्नतिको यथार्थ योजना बनाउन् र नम्बर लिउन्। जसरी सङ्गठनमा भेला हुन्छौ, चाहे विदेशका हौ चाहे देशका, मिटिङ गर्छौ, योजना बनाउँछौ, बाप दादा त्यसमा पनि राजी हुनुहुन्छ। फेरि बाबा सम्झाउनुभयो, जसरी अलग अलग देशमा रहेर अलग अलग स्थानमा रहेर पनि तिमीले योजना बनाउँदछौ अनि त्यस योजना अनुसार कार्य गर्दछौ, जसमा बाबा पनि राजी हुनुहुन्छ। तर जसरी उमङ्ग उत्साहले सङ्गठित रूपमा सेवाको योजना बनाउँदछौ, त्यसरी नै त्यति नै उमङ्ग उत्साहले स्व उन्नतिको नम्बर र अटेन्सन दिएर बनाउनु छ। फेरि बाबा सम्झाउनुहुन्छ, जसरी सेवाको अलग अलग स्थानमा रहेर पनि योजना बनाउँदछौ, सेवा गर्दछौ अनि सेवाको उन्नति पनि गर्दछौ, ठिक त्यसरी नै स्व उन्नतिको पनि हैन आफ्नो योजना बनाऊ। मैले आफ्नो उन्नति आफै गर्नु छ भनेर अटेन्सन देऊ र स्व उन्नतिको द्वारा सेवा गर। बाप दादा सुन्न चाहनुहुन्छ, यस महिनामा यस वर्गले स्व उन्नतिको योजना यथार्थमा ल्याएका छन्। जो पनि वर्गका आएका छन् सबै वर्गले हात उठाऊ। अब त्यस समयमा जति पनि अलग अलग वर्गका हैन बच्चाहरू बाबाको अगाडि पुगेका थिए, सबैलाई बाबाले भन्नुभयो हात उठाऊ। अच्छा, यति आएका छन्, धेरै आएका छन्, सुनेको छु 5-6 वर्ग आएका छन्, धेरै राम्रो, ठिकै छ, आयो। अब एउटा अन्तिम टर्न बाँकी छ। बाप दादाले गृह कार्य त दिइसक्नु भएको थियो। बाप दादा त दिनौँ नतिजा हेर्नुहुन्छ। तिमीले सम्झिन्छौ बाप दादाले अन्तिम टर्नमा हिसाब लिनुहुनेछ, तर बाप दादा दिनौँ हेर्नुहुन्छ। अझै पनि 15 दिन छ। यो 15 दिनमा हरेक वर्गका जो आएका छन् उनीहरू पनि र जो आएका छैनन् ती वर्गका निमित्त बनेका बच्चाहरूलाई बाप दादा यही इसारा दिनुहुन्छ, हरेक वर्गले आफ्नो स्व उन्नतिको कुनै पनि योजना बनाऊ। हैन, शिव बाबा भन्नुहुन्छ जति वर्गका मेरो अगाडि आएका छौ उनीहरूले पनि र जो आएका छैनौ उनीहरूले पनि आफ्नो स्व उन्नतिको योजना बनाऊ। अब हामीले सेवाको भागदौडको क्रममा आफ्नो उन्नतिलाई छोडिदियौँ, आफ्नो प्रति अटेन्सन दिन छोडिदियौँ, सेवामा मात्र लाग्यौँ भने त्यहाँ पनि पूर्ण सफलता हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ सेवा पनि गर, स्व उन्नति पनि गर, हैन, आफूलाई पनि ख्याल राख र अरूको सेवा पनि गर। कुनै विशेष शक्ति स्वरूप बन्ने वा विशेष कुनै गुण मूर्त बन्ने वा विश्व कल्याणप्रति कुनै न कुनै प्रकाश शक्ति दिने हरेक वर्गले आपसमा निश्चित गर र फेरि चेक गर। जो पनि वर्गका सदस्य छन्, सदस्य बनेर धेरै राम्रो गर्यौ, तर हरेक सदस्य नम्बर 1 हुनुपर्छ, हैन। फेरि शिव बाबा भन्नुहुन्छ तिमी जुन जुन वर्गमा हैन सदस्य बन्यौ त्यसको लागि तिमीलाई बधाई छ, तर नम्बर 1 बन। सदस्य त बन्यौ, सेवाको लागि आफ्नो नाम त नोट गरायौ, तर आफ्नो स्व उन्नति गरेर फर्स्ट क्लास बन, नम्बर 1 बन।
केवल नाम नोट भयो, फलाना वर्गका सदस्य छन्, होइन, फलानु वर्गका सो उन्नतिका सदस्य छन्। अब तिमीले आफ्नो आफ्नो सङ्गठन त तयार गर्यौ, तर त्यो सङ्गठनमा छु भनेर मात्र त भएन नि, तिमीले आफ्नो उन्नति गर्नु पर्यो, हैन? यो हुन सक्छ जो वर्गका निमित्त छन् ती निमित्तहरू उठ। विदेशमा पनि जो 4-5 निमित्त छन् उनीहरू उठ। बाप दादालाई त सबै धेरै शक्तिशाली मूर्तिहरू लाग्दछन्, धेरै राम्रा मूर्तिहरू छन्। त्यसो भए तिमीले सबैले सम्झिन्छौ 15 दिनमा केही गरेर देखाउनेछौ, हैन? बाबाले त्यति बेला के भन्नुभयो, 15 दिनभित्रमा आफ्नो सो उन्नतिको चार्ट बाबालाई देखाऊ र जसले सम्झिन्छौ मैले यति दिनभित्रमा पनि आफ्नो उन्नति गर्नेछु उनीहरूलाई उठ भन्नुहुन्छ बाबा। भन हुन सक्छ, पुरै पुरुषार्थ गर्नेछौँ भन के हुन सक्छ। प्रशासक वर्गले योजना बनाएको छ, कोही पनि रिसाउने छैन, हैन? अब बाबाले त्यति बेला सबैलाई सोध्ने समयमा हुन सक्छ भन्ने बेलामा, हैन, जो प्रशासक वर्गका त्यो सङ्गठनका बच्चाहरू थिए उनीहरूले के भनेछन्, बाबा हामी कहिल्यै रिसाउने छैनौँ, हाम्रो लक्ष्य यो छ भनेर भनेछन्। उनीहरूको जाँच पनि गर्छौँ। अब बाबाले भन्नुभयो त्यसो भए म तिमीहरूको परीक्षा लिन्छु, तिमी बहिनीहरूले हिम्मत राख्छौ, 15 दिनमा जाँच गरेर नतिजा बताउन सक्छौ। विदेशकाले त अँ भनिरहेका छन्, तिमीले के सम्झिन्छौ, हुन सक्छ? भारतकाले बताऊ, हुन सक्छ? बाबाले सबै सबै वर्गहरूलाई, हैन, अलग अलग तरिकाले सोध्नुहुन्छ। तिम्रो अलग अलग सङ्गठनमा जति पनि छौ आफ्नो आफ्नो सो उन्नतिको लक्ष्य लिएका छौ, त्यसलाई प्र्याक्टिकलमा गर्न सक्छौ भन्दै सोध्नुहुन्छ, हैन? बाप दादालाई र तिमीहरू सबैको अनुहार हेरेर लाग्छ नतिजा राम्रो छ, तर यदि 15 दिन पनि अटेन्सन राख्ने पुरुषार्थ गर्यौ भने यो अभ्यास पछि पनि काममा आउनेछ। बाबा भन्नुहुन्छ सो उन्नतिको यस्तो योजना बनाऊ कि म यति दिनभित्रमा आफ्नो यो कमजोरीलाई समाप्त गर्नेछु भनेर सङ्कल्प गर। अनि त्यति दिनसम्म आफूलाई अत्यन्तै धेरै ध्यान देऊ। त्यति दिनभित्रको अभ्यासले, बाबाले 15 दिन भन्नुभयो, 15 दिनको गहिरो अभ्यासले तिम्रो आदत बन्न सक्छ अनि पछि पनि काम आउँछ, हैन? अब हामीले के गर्यौँ, बाबाले भन्नुभएछ भन्यौँ, सुन्यौँ, अनि केही समयपछि बिर्स्यौँ, सङ्कल्प लुज भयो, आफूलाई अटेन्सन दिएनौँ, स्वभाव जस्ताको तस्तै रह्यो, हैन? फेरिन्छु पनि भनिरहेछ, गर्छु पनि भनिरहेछ, तर गरेको छैन। त्यसैले बाबाले के भन्नुहुन्छ त, यति दिनभित्रमा म यसरी फेरिन्छु, यसरी परिवर्तन गर्छु आफ्ना स्वभावलाई भनेर प्रोग्राम बनाऊ। आफ्नो लागि आफैले समय फिक्स गर अनि धेरैभन्दा धेरै ध्यान देऊ अनि गर्न सक्नेछौ। अहिले यस्तो मिटिङ गर, जसलाई लक्ष्य लिनु छ कुनै पनि गुणको, कुनै पनि शक्ति रूपको, यसमा बाप दादाले नम्बर दिनुहुनेछ। बाप दादा त हेरिरहनुहुन्छ नम्बर 1 वर्ग सो सेवामा को को छन्, हैन? आफ्नो उन्नति गर्नको लागि नम्बर 1 को बन्यो त, कसले आफ्नो उन्नति गर्यो, कसले आफ्नो कर्मलाई, सङ्कल्पलाई, समयलाई, हैन, एक एक शब्दलाई, एक एक कर्मलाई ध्यान दिएर गरेको छ, त्यो बाबाले हेर्नुभयो। किनकि बाप दादाले देख्नुभएको छ योजना धेरै राम्रा बन्दछन्, तर सेवा र सो उन्नति दुवै यदि साथ साथ छैनन् भने सेवाको योजनामा जति सफलता चाहिन्छ त्यति हुँदैन। फेरि बाबा भन्नुहुन्छ तिमीले योजना बनायौ, सेवाको पनि प्लानिङ गर्यौ, सो उन्नतिको पनि प्लानिङ गर्यौ, तर दुईटै मिलेन भने सेवा गर्यौ तर आफूलाई ध्यान दिएनौ, हैन? अमृत बेला उठ्नु, बाबालाई याद गर्नु, हैन, नुमासाम बाबालाई याद गर्नु, हरेक कर्म गर्दा बाबालाई याद गर्नु, आफूले आफूलाई ध्यान दिनु, यस्तो गरेनौ भने सेवा गरे तापनि जति सफलता हुनुपर्ने हो त्यति हुन सक्दैन। त्यसैले समयको समीपतालाई अगाडि हेर्दै सेवा र स्व उन्नतिलाई संयुक्त राख। केवल स्व उन्नतिले मात्र पनि हुँदैन, सेवा पनि चाहिन्छ।
अब कति बच्चाहरू फेरि स्व उन्नति गर्छु भनेर सेवा गरेन, कति बच्चाहरूले सेवा गर्छु भनेर स्वलाई ध्यान दिएन, आफूलाई ध्यान दिएन। बाबाले भन्नुभयो मिलेन, आफूलाई पनि ध्यान देऊ, सेवा पनि गर, स्व उन्नति पनि गर, सर्व आत्माको कल्याणको लागि योजना पनि बनाऊ, तब तिमी सफल हुनेछौ। तर स्व उन्नतिको स्थितिले सेवामा सफलता अधिक हुनेछ। सेवा वा स्व उन्नतिको सफलताको निशानी हो स्वयं पनि दुवैमा स्वयंसँग पनि सन्तुष्ट हौ र जसको सेवा गर्छौ उनीहरूलाई पनि सेवाद्वारा सन्तुष्टताको अनुभव होस्। अब बाबाले भन्नुभयो यदि तिमीले आफ्नो उन्नति पनि गरेका छौ र सेवा पनि गरेका छौ भने आफ्नो स्व उन्नति गरेको अनुसार आफू आफैसँग खुसी रहन सक्छौ र सेवा गरेको अनुसार अरूलाई खुसी बनाउन सन्तुष्टि दिन सक्नेछौ। हैन, यदि स्वलाई वा जसको सेवाका निमित्त छौ उनीहरूलाई सन्तुष्टताको अनुभव हुँदैन भने सफलता कम, मेहनत ज्यादा गर्नुपर्छ। तिमीहरू सबैलाई थाहा छ सेवामा वा स्व उन्नतिमा सफलता सहज प्राप्त गर्ने गोल्डेन चाबी कुन हो? अनुभव त सबैलाई छ। गोल्डेन चाबी हो चलन, चेहरा, सम्बन्ध, सम्पर्कमा निमित्त भाव, निर्माण भाव, निर्मल वाणी। अब फेरि भाव भन्नुहुन्छ स्व उन्नतिमा र सेवामा सफलता हुनेको गोल्डेन चाबी के हो त? तिम्रो चेहरा अनि चलन, सम्बन्ध, सम्पर्कमा निमित्त भाव, निर्माण भाव र निर्मल वाणी। हैन, दादीजीले यही भन्नुहुन्थ्यो नि, निमित्त भाव राखेर सेवा गर, निर्माण भाव राख, कुनै पनि अभिमान नराख, हैन, निरअहंकारी भावमा सेवा गर र वाणीमा निर्मलता होस्, हैन, तब सेवामा तिमीलाई सफलता मिल्नेछ। जसरी ब्रह्म बाबा र जगदम्बालाई देख्यौ, तर अहिले कहीँ कहीँ सेवाको सफलतामा प्रतिशत हुन्छ। त्यसको कारण जे चाहन्छौ, जति गर्छौ, जति योजना बनाउँछौ, त्यसमा प्रतिशत किन हुन्छ? बाप दादाले धेरै जसोमा कारण देख्नुभएको छ, सफलतामा कमीको कारण हो एक शब्द। अवश्य बाबा भन्नुहुन्छ ब्रह्म बाबालाई हेर, जगदम्बालाई हेर, मम्मालाई हेर, उहाँले जसरी सेवा गर्नुभयो पुराको पुरा 100% सफलता मिल्दथ्यो। तर बिस्तारै बिस्तारै हैन बाबा मम्माले जसरी सेवा गर्नुभयो त्यसरी तिमी बच्चाहरूको सेवा हुन सकेन, यसमा प्रतिशत भयो। धेरै मेहनत गरेछ तर सफलतामा कमी आयो। अब त्यो कमी आउनको कारण के हो त? बाबा भन्नुहुन्छ एक शब्द, त्यो कुन हो? त्यो कुन शब्द होला? तिमीले सेवाको योजना पनि बनायौ, हैन, मिटिङ पनि गर्यौ, योजना पनि बनायौ, सेवा पनि गर्यौ, तर सफलतामा पर्सेन्टेज भयो। त्यसको कारण बाबा भन्नुहुन्छ एक शब्द, हैन, त्यो कुन हो? म। म शब्द तीन प्रकारले प्रयोग हुन्छ। अब यही म भन्नेलाई, हैन, यो जो म भन्ने शब्द छ यसलाई तीन प्रकारले प्रयोग गर्न सकिन्छ। देही अभिमानीमा पनि म आत्मा हुँ, म शब्द आउँछ। अब आत्मा अभिमानी अवस्थामा पनि म आउँछ। कसरी आउँछ त? म आत्मा हुँ भनेर आउँछ। देह अभिमानमा पनि मैले जे भन्छु गर्छु त्यो ठिक छ। अब देह अभिमान छ नि, बच्चाहरूलाई देह अभिमान आयो, त्यति बेला पनि म आयो, मैले जे भन्दछु, मैले जे गर्दछु, मैले जस्तो प्लानिङ गर्छु, जे सोचेको छु यो एकदम ठिक छ। आत्म अभिमानमा पनि म आयो, देह अभिमानमा पनि म आयो, हैन। म बुद्धिमान छु, यो हदको म देह अभिमानमा पनि म आउँछ। र तेस्रो म, जब कोही निराश हुन्छ तब पनि म आउँछ। अब बच्चाहरूमा निराशा आयो, हैन, तब पनि के आयो त? म आयो। मैले यो गर्न सक्दिनँ। उसले के भन्छ? बाबा म यो गर्न सक्दिनँ, बाबा मबाट यो हुँदैन। त्यो निराशा होइन त? मेरोमा यत्रो धेरै सामर्थ्य छैन बाबा, मेरोमा यो विशेषता छैन बाबा, मैले यति धेरै गरिसकेँ हुँदै भएन।
निराशामा पनि म आयो, मैले यो गर्न सक्दिनँ, ममा हिम्मत छैन, मैले यो सुन्न सक्दिनँ, मैले यो समाउन सक्दिनँ। त्यसैले बाप दादा तिनै प्रकारका मका गीत धेरै सुनिरहनुहुन्छ। अब हामी बच्चाहरूले हैन देह अभिमानमा आएर पनि म ठिक छु, मैले जे गरेको छु राम्रो गरेको छु, मैले दिएको सल्लाह एकदमै ठिक छ, हैन मैले बनाएको योजना सबैभन्दा राम्रो छ, म एकदम ठिक छु भने देह अभिमानको म म म बाबा सुनिरहनु भयो। अब कोही निराश भएर मैले सक्दिनँ, हैन मैले त जान्दिनँ, मबाट त हुँदैन भनेको पनि बाबाले के गर्नुभयो? सुनिरहनु भयो। अब कति बच्चाहरूले आत्मा अभिमानी अवस्थामा रहेर मैले गर्न सक्छु, हैन बाबा म हजुरको हुँ भनेको पनि बाबाले सुन्नुभयो, हैन। ब्रह्मा बाबाले जगदम्बाले जुन नम्बर लिनुभयो उहाँहरूको विशेषता यही रह्यो। अब शिव बाबा भन्नुहुन्छ ब्रह्मा बाबाले जगदम्बाले जसरी नम्बर लिनुभयो त्यसको पछाडिको विशेषता पनि यही म रह्यो, उल्टो मेपनको अभाव रह्यो, अविद्या रह्यो। बाबालाई मम्मालाई म भन्ने शब्दमा उल्टोपन जो छ त्यो थिएन। हामीले मलाई उल्टो प्रयोग गर्यौँ, बाबा मम्माले मलाई सुल्टो प्रयोग गर्नुभयो। शिव बाबा यही सम्झाउँदै हुनुहुन्छ, बच्चे तिमीले यो म भन्ने छ नि यसलाई उल्टो उल्टो प्रयोग गर्यौ, त्यही भएर सफल हुन सकेनौ। अब बाबाले मम्माले सुल्टो प्रयोग गरे, त्यसैले छिटो सफल भए। कहिले ब्रह्मा बाबाले यो भन्नु भएन मैले राय दिन्छु म सही छु। अब ब्रह्मा बाबाको शरीरमा शिव बाबाको प्रवेशता हुन्थ्यो, फेरि पनि ब्रह्मा बाबालाई अभिमान थिएन, हैन। कहिले पनि बाबाले मैले राय दिन्छु, मैले यो सम्झाउँछु, मेरो सल्लाह मान भन्नु भएन। जहिले पनि ब्रह्मा बाबाले के भन्नुभयो? शिव बाबाले यस्तो भन्नुभएको छ। दादीजीले के भन्नुभयो? प्रकाशमणि दादीजीले मैले यस्तो भन्छु भन्नु भएन। जहिले पनि दादीको इच्छा यो छ भन्नुभयो। बाबाले मलाई यो टचिङ गराउनु भयो, बाबाको यस्तो इच्छा छ, बाबा यो चाहनुहुन्छ भन्नुभयो कि हरेक शब्दमा के रह्यो? बाबा। अब हामीले के भन्यौँ? म। फरक भएन त? शिव बाबा हुनुहुन्छ यही फरक छ, हैन। मैले राय दिन्छु, म सही छु, बाबा बाबा बाबाले गराउनु भएको छ, मैले गर्दिनँ, म होसियार छैन, बच्चाहरू होसियार छन्। जगदम्बाको पनि स्लोगन याद छ, पुरानोलाई याद होला। जगदम्बा यही भन्नुहुन्थ्यो, हुक्मी हुकुम चला रहा है, हैन। मालिकले आफ्नो हुकुम चलाइरहनु भएको छ, म होइन, चलाउनेवाला बाबाले चलाइरहनु भएको छ, गराउनेवाला बाबाले गराइरहनु भएको छ। त्यसैले पहिला सबैले आफूभित्रबाट यो अभिमान र अपमानको मलाई समाप्त गरेर अगाडि बढ। अब कि त बच्चाहरूलाई अभिमान आयो, कि त बच्चाहरूलाई अपमानको अनुभव भयो, हैन। अब देह अभिमानमा कि अभिमानको महसुसता कि अपमानको महसुसता हुन्छ। शिवबाबाले भन्नुभयो यो दुईटैलाई हटाऊ, अभिमानमा पनि नआऊ, निराशामा अपमानमा पनि नआऊ, हैन। आत्म अभिमानी बन, स्व उन्नति गर अनि सेवामा सफलता मिल्नेछ। स्वाभाविक रूपमा हरेक कुरामा बाबा बाबा निस्कियोस्, स्वाभाविक रूपमा निस्कियोस्, किनकि बाबा समान बन्ने संकल्प त सबैले लिएकै छौ। त्यसैले समान बन्नको लागि केवल यो एक रोयल मलाई जलाइदेऊ। बाबा विशेष होली पर्वको प्रसङ्गमा हुनुहुन्थ्यो। जसरी होली पर्वमा हैन भक्तहरूले होलिका जलाउँदछन्, त्यस्तै बाबा भन्नुहुन्छ बच्चे तिमीले यो म म भन्ने देह अभिमानको निराशाको मलाई योग अग्निमा जलाइदेऊ अनि सफल हुन्छौ। अच्छा, क्रोध पनि गर्ने छैनौ। क्रोध किन आउँछ? अब रिस किन उठ्यो? बेला बेलामा क्रोध किन आयो त भन्नुहुन्छ बाबा, किनकि मेपन आउँछ। होली मनाउन आएका हौ नि, पहिला कुन होली मनाइन्छ जलाउने? हुन त धेरै राम्रा छौ, धेरै योग्य छौ, बाबाका आशाहरूका किरण आशाहरूका दीपक हौ। केवल यो अलिकति मलाई कट गरिदेऊ, दुईवटा मलाई कट गर, एउटा मलाई राख। म पनि धेरै ठाउँमा प्रयोग भयो हैन। बाबा भन्नुहुन्छ देह अभिमानको म अनि निराशाको मलाई काट, आत्म अभिमानको म राख। अब आत्म अभिमानमा पनि म त आउँछ, किनकि म नै आत्मा हो। आत्माकै अभिमानको म चाहिँ राख, बाँकी देह अभिमानको मलाई काट भन्नुहुन्छ बाबा। किन? बाप दादा हेरिरहनु भएको छ, तिम्रो अनेक दाजुभाइ दिदीबहिनीहरू ब्राह्मण होइनन्, अज्ञानी आत्माहरू आफ्नो जीवनदेखि हिम्मत हारिसकेका छन्। अब उनीहरूलाई हिम्मतका पंख लगाउनुपर्छ। फेरि शिव बाबा भन्नुहुन्छ जो ज्ञानमा आएको छैन हैन, कलयुगी संसारमा छ, तिम्रा ती दाजुभाइ दिदीबहिनीहरू, तिम्रा ती इष्टमित्रहरूलाई हैन आफ्नो जीवनमा निराशा छ, उनीहरूले जीवनबाट हिम्मत हारिसकेका छन्, निराश छन्, दुखी छन्। ती निराश अनि दुखी मानवहरूलाई तिमीले हिम्मतको पखेटा देऊ, पंख देऊ हैन। अब उनीहरूलाई हिम्मतका पंख लगाउनु पर्छ। बिल्कुल बेसहारा भएका छन्, निराश भएका छन्। त्यसैले हे रहमदिल, दया कृपा गर्ने विश्वका आत्माहरूका इष्टदेव आत्माहरू आफ्नो शुभ भावना, रहमको भावना, आत्म भावनाद्वारा उनीहरूको भावना पूर्ण गर। अब शिव बाबा आह्वान गर्नुहुन्छ बच्चाहरूलाई हैन, हे इष्टदेव आत्माहरू हैन, हे दयालु कृपालु रहमदिल आत्माहरू, संसारमा मनुष्यहरू एकदमै हैन निराश भएका छन्, दुखी भएका छन्, हिम्मत हारेका छन्। उनीहरूलाई तिमीले आफ्नो शुद्ध भावनाको द्वारा, दयाको रहमको भावनाको द्वारा, आत्मिक भावनाद्वारा उनीहरूलाई सकाश देऊ, सहयोग देऊ। तिम्रो काम दिने हो, दिइराख दिइराख भन्नुहुन्छ। तिमीलाई दुःख अशान्तिको भाइब्रेसन आउँदैन? फेरि सोध्नुभयो। संसारमा यति धेरै मानिसहरू दुखी छन्, आफ्ना इष्टहरूलाई बोलाइरहेका छन् हैन, हे कुलदेवी, हे कुलदेवता हैन, हे देवी, हे देवता, हामीलाई सहयोग गर्नुहोस्, हे भगवान हामीलाई दया गर्नुहोस् भनेको सुन्दैनौ भन्नुहुन्छ बाबा। बुझ्नुभएको छ? तिमीले उनीहरूले बोलाएको आह्वानलाई, उनीहरूको मनको भावनालाई बुझ्दैनौ भन्नुभयो। कहिले कहिले आउँछ ती तरङ्गहरू, भक्तहरूले बोलाइरहेका छन्, यी सबै आत्माहरूलाई शुभ भावना दिनको लागि भगवानले मलाई रोज्नु भएको हो हैन। मैले आफ्नो स्व उन्नति गर्दै गर्दै ती आत्माहरूलाई पनि शिव बाबासम्म जोडाइदिनु छ, मेरो यो जिम्मेवारी हो। मैले सबैलाई बाबाको परिचय पनि दिनु छ, शक्ति पनि दिनु छ, शुभ भावना पनि दिनु छ भनेर तिमीलाई लाग्दैन भन्नुहुन्छ हैन। तिमीलाई दुःख अशान्तिको भाइब्रेसन आउँदैन भन्नुभयो। निमित्त आत्मा हौ, पूर्वज हौ, पूज्य हौ, वृक्षको फेद हौ, फाउन्डेसन हौ, तिमीले दिने हो हैन। किनकि उनीहरूले डाइरेक्ट भगवानसँग लिन सक्दैनन्, उनीहरूको सिधै शिव बाबासँग हैन परिचय र सम्बन्ध छैन। खोजेका छन् भगवानलाई तर भेटेका छैनन्। त्यसैले तिमी बच्चाहरू माध्यम बनेर देऊ, किनकि तिमी पूर्वज हौ हैन, तिमी पूज्य पनि हौ, वृक्षको फेद पनि हौ, कल्प वृक्षको फेद पनि हौ, तिमी फाउन्डेसन हौ भन्नुहुन्छ बाबा। हामीले कुनै पनि व्यक्तिलाई यो फलानु धर्मको, यो हिन्दू मुस्लिम हो, यो सिख हो, यो इसाई हो, यो गरिब हो, यो धनी हो हैन, यो देशको हो, यो जातको हो नभनिकन बस यो आत्मा हो भनेर देऊ। जसरी एउटा वृक्षको फेदले हैन आफ्ना सबै हाँगाबिँगा सबै पातहरूलाई भित्रदेखिबाट मल पानी सञ्चार गर्छ नि, जराले लिन्छ अनि फेदको माध्यम हुँदै जान्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमी कल्प वृक्षको फेदमा छौ, तिमी जरामा छौ, तिमी पूर्वज हौ, तिमी पूज्य हौ, सबैलाई देऊ। अब जसले दिन्छ उसलाई अनुभव हुन्छ।
मैले सबै आत्माहरूलाई सकाश दिइरहेछु भनेर दिनेलाई अनुभव हुन्छ। अब जसले दिएकै छैन उसलाई अनुभव हुन्छ? हुन्छ त? हुँदैन। तर बाबाले के भन्नुभयो? देऊ, सबलाई देऊ। के देऊ? सकाश देऊ। सबैले तिमीलाई खोजिरहेका छन्, कहाँ गए हाम्रा रक्षक, कहाँ गए हाम्रा इष्टदेव? बाबालाई त धेरै पुकार सुन्नमा आउँदछ। अब सो उन्नतिद्वारा भिन्न भिन्न शक्तिहरूको सकाश देऊ। हैन, उनीहरू हाम्रो अगाडि नभए पनि हैन, संसारमा यति धेरै मानिस आत्माहरू छन्, सबैजना हाम्रो साकार रूपमा अगाडि नभए पनि उनीहरूलाई हामीले इमर्ज गरेर दिन मिल्छ हैन। अब अभ्यास गर्ने 10 जनालाई, 20 जनालाई, 100 जनालाई, 1000 जनालाई, लाखजनालाई हैन, लाख आत्माहरूलाई इमर्ज गर्ने अनि दिने, 1000 आत्माहरूलाई आफ्नो अगाडि इमर्ज गर्ने अनि दिने। अब सिधै 1000लाई सकिन्न भने 8-10लाई, 50-100लाई, 500लाई दिँदै दिँदै बानी बसाल्ने हैन। आफूलाई त्यति बेला कहाँ सम्झिने? सूक्ष्म वतनमा सम्झिने हैन, बाबाको सँगै सम्झिने, बाबा सँगसँगै म छु र सूक्ष्म वतनबाट यो धरतीलाई हेर्ने र त्यहाँ यो धरतीमा रहेका मानव आत्माहरूलाई आफ्नो अगाडि सम्झिने अनि सबैलाई प्रकम्पन दिने। यसरी दिँदै जाऊ, उनीहरूलाई मिल्दै जान्छ भन्नुहुन्छ बाबा। अब यो अभ्यास हो, यसलाई मनसा सेवा भनिन्छ। जति गर्छौँ त्यति धेरै अनुभव हुन्छ, तर सुरुवात त गर्नु पर्यो नि, पऱ्यो कि परेन? अब सबैभन्दा पहिला सुरु गर्न देखेको चिनेको व्यक्तिहरूलाई सजिलो हुन्छ। हामीले हाम्रो समाजमा कति धेरै व्यक्तिहरूलाई देख्छौँ, चिनेका छौँ, कति धेरै इष्टमित्रहरू छन्, छरछिमेकीहरू छन्, उनीहरूलाई दिने पहिला देखेकोलाई सजिलो हुन्छ। अनि बिस्तारै बिस्तारै नदेखेका आत्माहरूलाई पनि इमर्ज गर्दै गर्दै दिने बानी बसाला। शिवबाबा भन्नुहुन्छ ती भक्त आत्माहरूको, ती दुखी आत्माहरूको पुकारलाई सुन, उनीहरूलाई दिने काम गर, तिमी फेदमा छौ भन्नुभयो। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ हैन, किनकि बाबा त सबैको हो नि त। शिव बाबा त यो संसारमा भएको सबै मनुष्य आत्माको पिता हो नि त। जसरी हामीले बाबालाई हैन केही भन्दछौँ भने बाबा सुन्नुहुन्छ, त्यस्तै भक्तहरूको त्यो पुकारलाई, दुखी आत्माहरूको दुःखको आवाजलाई पनि त बाबाले सुन्नुभएको छ नि त। अब ती दुखी आत्माहरूलाई दिने कसरी त? माध्यम चाहियो। उनीहरूले सिधै लिन सक्दैनन्, भगवान्ले दिए पनि उनीहरूले आफै सिधै सुखको, शान्तिको, शक्तिको किरणहरू लिन सक्दैनन्। त्यसैले बाबाले हामी बच्चाहरूलाई के बनाउनु भयो? माध्यम बनाउनु भयो, तिम्रो द्वारा उनीहरूलाई दिनु छ भन्नुभयो। अब हामीले आफूलाई त्यस्तै मान्यौँ भने सक्यौँ, मानेनौँ भने त्यो कार्य गर्न सकेनौँ। आफ्नो दृष्टिद्वारा तिम्रो नै हैन, दृष्टि नै तिम्रो पिचकारी हो। जसरी होलीको दिनमा पिचकारी, एउटा पिचकारीबाट कति टाढा रहेका मानिसहरूलाई रङ फ्याँक्न मिल्छ नि। अब शिव बाबा भन्नुहुन्छ तिम्रो दृष्टि नै के हो त? पिचकारी हो। तिम्रो दृष्टिको द्वारा देऊ हैन। त्यसैले आफ्नो दृष्टिको पिचकारीद्वारा सुखको रङ्ग लगाऊ, शान्तिको रङ्ग लगाऊ, प्रेमको रङ्ग लगाऊ, आनन्दको रङ्ग लगाऊ। तिमी त परमात्मा सँगको रङ्गमा आयौ, अरू आत्माहरूलाई पनि अलिकति आध्यात्मिक रङ्गको अनुभव गराऊ। तिमी त मेरो नजिक आयौ, तिमीलाई थोरै थोरै या तिम्रो आफ्नो पुरुषार्थ अनुसार परमात्माको प्यारको शक्तिहरूको रङ्ग लाग्यो। अब तिमीले त्यही रङ्गलाई अन्य आत्माहरूलाई फ्याँक देऊ हैन। परमात्मा मिलनको मङ्गल मेलाको अनुभव गराऊ। भट्किरहेका आत्माहरूलाई ठेगानाको मार्ग बताऊ। सारा संसारका आत्माहरू भगवानको खोजीमा भट्किएका छन्, उनीहरूलाई सही ठेगान देखाऊ। त्यसैले सो उन्नतिको योजना बनाउने छौ। यसमा स्वयंको चेकर बनेर चेक गर्नु, यो रोयल म त आइरहेको छैन, किनकि आज होली मनाउन आएका छौ। त्यसैले बापदादा यही सङ्कल्प दिनुहुन्छ, आज देह अभिमान र अपमानको जुन म आउँछ, निराशको म आउँछ, त्यसलाई जलाएरै जानु, साथमा नलैजानु। शिवबाबा फेरि भन्नुभयो, जब तिमी होली मनाउन यहाँ आयौ हैन, मसँग मिल्न आयौ, होली मनाउन आयौ। अब यो अभिमानको मलाई र निराशाको मलाई यहीँ जलाएर घर फर्किनु, आफ्नो आफ्नो सेवा स्थानमा जानु, अभिमानलाई र अपमानलाई लिएर नजानु भन्नुहुन्छ बाबा। साथमा नलैजानु। केही त जलाउँछौ नि, आगो जलाउँछौ कि ज्वालामुखी योग अग्नि जलाऊ हैन? जलाउन आउँछ ज्वालामुखी योग आउँछ कि साधारण योग आउँछ? ज्वालामुखी बन। अब ज्वालामुखीले के गर्छ त? यदि समुद्रमा पनि ज्वालामुखी आयो भने त्यो सबै पानी हटेर त्यो समुद्रमा पनि एउटा विशाल हैन डाँडा बन्छ, बन्दैन त? ज्वालामुखी भनेको भित्रैदेखिबाट विस्फोट हुने हैन, त्यो लाभा सहितको कति तातो अग्नि हुँदैन त? त्यसले ज्वालामुखी जहाँ विस्फोट भयो त्यहाँको सबै कुरा फेरिन्छ। समुद्रमा विस्फोट भयो भने समुद्र पनि अर्कै देखिन्छ, बिचमा एउटा छुट्टै डाँडा देखिन्छ। जमिनमा विस्फोट भयो भने त कुरै छोडौँ। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो योग ज्वालामुखी जस्तो होस्, तिमी भित्र भएका अशुद्धि पनि नष्ट हुन् र तिमीले अरूलाई पनि दिन सक्ने बन। श्री बाबाले हामी बच्चाहरूमा यति ठुलो जिम्मेवारी दिनुभएको छ। बाबाले एक एक बच्चालाई जिम्मेवारी दिनुभएको छ, तिमी जिम्मेवार हौ भन्नुहुन्छ। अब हामीले आफूलाई म जिम्मेवार हुँ भनेर सम्झेछौँ त? छौँ? मैले त गर्ने होइन क्या, ठुलो ठुलो दिदीहरूले गर्ने हो। हामी घर बसेकोले त कहाँ सक्छौँ र, आश्रम बस्नुले गर्ने हो। कति सजिलै छोडिदियो होइन, अरूले गरिरहेछन् नि, पुरानाले गरिरहेछन् नि भने। तर शिवबाबाले त्यसो भन्नुभएको छ र? बाबाले त सबैलाई जिम्मेवार हौ, तिमी जिम्मेवार हौ, तिमीले दिने हो, तिम्रो द्वारा उनीहरूलाई मिल्छ भन्नुहुन्छ त बाबा त, होइन? लाइट माइट हाउस यो मन पर्यो, कृपया ध्यान देऊ, मलाई जलाऊ। बाबा के भन्नुहुन्छ? अटेन्सन प्लिज भन्नुहुन्छ, कृपया ध्यान देऊ, तिम्रो देह अभिमानको मलाई योग अग्निमा जलाऊ। अब जति जति हामीले बाबालाई याद गर्छौँ नि, यो घमण्ड घट्दै घट्दै जान्छ। शिव बाबालाई याद नगर्ने बच्चाहरू कस्तो हुन्छन्? अभिमानी हुन्छन्। बाबालाई धेरै याद गर्ने बच्चा कस्तो हुन्छ? निरहङ्कारी हुन्छ। त्यसले पहिला यो अभिमानलाई खतम गर। बाप दादा जब मको गीत सुन्नुहुन्छ नि, तब स्विच बन्द गरिदिनुहुन्छ। श्री बाबाले वतनबाट हामी बच्चाहरूको अभिमानलाई देखेपछि हामीलाई हेर्नै छोडिदिनु भयो। कति म म भन्छौ, तिम्रो भित्र के छ हैन? कति घमण्ड गर्छौ, कति अपमानलाई अनुभव गर्छौ, कति निराश हुन्छौ हैन, किन यसरी बसेछौ भन्नुहुन्छ बाबा हैन। तब स्विच बन्द गरिदिनुहुन्छ, वाह वाहका गीत सुन्नुहुन्छ भने आवाज ठुलो बनाइदिनुहुन्छ, किनकि मबाट खिचावट धेरै हुन्छ हैन। अब यदि कति बच्चाहरूले, कोही बच्चाहरूले वाह बाबा, धन्य हो बाबा, धन्य हो मेरो भाग्य हैन, म इष्टदेव हुँ, म देवात्मा हुँ, मैले नै बाबुले दिएको जिम्मेवारीलाई पुरा गर्न छ, म आफै बन्नु छ भनेर जसले वाह वाहको गीत गाउँछ नि, बाबा सुन्नुहुन्छ। ल बच्चे गर गर, अझ धेरै गर भन्नुहुन्छ। जसले फेरि म जस्तो कोही छैन, मैले भनेको ठिक हो, मैले भनेको नि मान्दै मानेनन् भन्यो नि, अभिमानले म, बाबाले स्विच बन्द गरिदिनु भयो अरे। यो बच्चाले भनेको सुन्दिनँ भन्नुभयो। अब फेरि कतिलाई लाग्छ मेरो कुरा त शिव बाबाले सुन्दा पनि नसुन्ने। बाबाले भन्नुहुन्छ तिमीले उल्टो उल्टो गर्छौ भने मैले कता सुन्छु त भन्नु, सुल्टो गर न सुनिहाल्छु नि हैन त। ममा खिचावट धेरै हुन्छ, हरेक कुरामा खिचावट गर्छन्, यो होइन, यो होइन, यस्तो होइन, त्यस्तो होइन। बच्चाहरूको सङ्गठनमा बाबाले के देख्नुभयो? एउटाले भन्छ यस्तो होइन, अर्कोले भन्छ त्यस्तो होइन, फेरि अर्कोले के भन्छ यसरी हो, फेरि अर्कोले आएर के सल्लाह दिन्छ त्यसरी हो। शिवबाबाहरू चाहिँ कति खिचातानी गर्छ, बुझ्नुभयो हैन? खिचावट हुनाले तनाव पैदा हुन्छ। बाप दादालाई लगाव, तनाव र पुरानो स्वभाव, उल्टो स्वभाव राम्रो लाग्दैन। वास्तवमा स्वभाव शब्द धेरै राम्रो छ, स्वभाव, स्वको भाव, तर त्यसलाई उल्टो बनाइदिएका छन्। न कुराको खिचावट गर, न आफूतर्फ कसैलाई तान। मेरो सङ्गठनमा आऊ, मेरो कुरालाई समर्थन गर भन्न आवश्यक छैन। तिमीले कसैलाई पनि आफ्नो बनाउन जरुरी छैन। बनाउनु छ भने कसको बनाइदेऊ? शिव बाबाको बनाइदेऊ। बुझ्नुभयो हैन? खिचावट पनि नगर, आफूतर्फ नि नतान। तिमी अरूतर्फ नि नतानिय, आफूतर्फ अरूलाई पनि नतान। कसको बन? भगवानको बन। यदि सबैले बाबाको हो बाबाको भन्यो भने त कुरा मिलिहाल्यो नि, मिलेन त? त्यसैले बाबा भन्नुहुन्छ यसरी तानातानको खेल छोडा, हैन? त्यसले पनि धेरै नोक्सानी हुन्छ। कसैले जतिसुकै तिमीलाई भनोस् तर आफूतर्फ नतान, न कुरालाई तान, न आफूतर्फ तान, खिचावट खतम, हैन? बाबुले भन्नुहुन्छ कसैलाई आफ्नो बनाउने कोसिस पनि नगर, कसैको तर्फ आकर्षित हुन पनि नजाऊ, हैन? तिमीलाई बन्नु छ भगवानको, तिमीले अर्को व्यक्तिलाई बनाउनु छ भगवानको, हैन? हामीले ज्ञान सम्झाउनु, सेवा गर्नु पछाडिको अर्थ छ यो आत्मा शिव बाबाको बनोस्, यो आत्माले बाबालाई जानोस्, यो आत्माले भगवानलाई चिनोस्, हैन? यो उद्देश्यले सेवा गर्ने हो। यो मैले सेवा गरेपछि मेरो नाम सम्मान बढोस्, मेरो सङ्गठनमा यतिजना हुन्, मलाई समर्थन यतिले गरून्, मेरो कुरा यतिले मानुन्, यतातर्फ नजाऊ। गयौ भने फस्यौ। शिव बाबाको ज्ञान कस्तो छ? सेवा पनि गर, अभिमान पनि छोड। गर्दै जाऊ गर्दै जाऊ, अभिमान पुरै छोड्दै जाऊ, निरहङ्कारी बन। अब कस्तो भयो त? योग गरेपछि पनि एनर्जी आयो, हैन? सेवा गरेपछि पनि खुसी आयो। जसले गर्यो उसलाई त आयो नि त। आएपछि के भयो त? मैले यति गरेँ भन्ने भयो। गर्नेलाई भयो कि भएन? मैले यति सेवा गरेँ, मैले यति योग गरेँ, मैले यस्तो योजना बनाएँ, मैले यतिजनालाई बाबाको परिचय दिएँ भन्ने भित्रबाट स्वतः आयो नि। हो, अब बाबाले भन्नुहुन्छ त्यसलाई छोडा, पुण्य कर्म गर तर अभिमान छोडा। सजिलो छ? सजिलो छ हैन? अब पुण्य कर्म गर्दै जाँदा, राम्रो कर्म गर्दै जाँदा मैले गरेँ भन्ने त आयो नि त, स्वतः आएन त। मैले यति सेवा गरेँ, मैले यति सङ्गठन तयार गरेँ, मैले बाबाले भनेअनुसार यसरी यसरी योजना अनुसार काम गरेँ भन्ने बच्चाहरूको मनमा आयो। अब शिव बाबा हुनुहुन्छ यसैले त तिमीलाई डुबाउँछ, यही अभिमानमा फस्छौ र त तिमी अल्झिन्छौ भन्नुभयो। हो, त्यसलाई अब फेरि छोड, त्यसलाई बुझ अनि छोड, खिचावट खतम भन्नुहुन्छ बाबा। बाबा बाबा र बाबा। बाबाले मबाट गराउँदै हुनुहुन्छ, यो बाबाको कार्य हो, यी सबै बाबाका हुन्। यसरी हेर, म पनि बाबाको हुँ, यी अन्य सबै कसका हुन्? बाबाका हुन्। मन पर्छ नि। त्यसैले उल्टो मलाई यहाँ छोडेर जानु, साथमा लिएर नजानु, ट्रेनमा बोझ हुन्छ। तिम्रो गीत छ नि, म बाबाको बाबा मेरो, यो गीत गाऊ। के गीत गाऊ? म बाबाको बाबा मेरो। सबैजनाले यही गीत गाऊ त मिलिहाल्छ भन्नुभयो, हैन? छ नि। त्यसैले एउटा म राख, दुईवटा म खतम, हैन? त्यसो भए होली मनायौ, सङ्कल्पमा जलायौ, अहिले त सङ्कल्प गर्नेछौ, सङ्कल्प गर्यौ, हात उठाऊ, गर्यौ कि अलिअलि रहनेछ? फेरि बाबा सोध्नुभयो, म बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ, यी सबै बाबाका हुन्, हैन? यसरी बाबा बाबा भनेर आफ्नो पुरानो सङ्कल्पलाई खतम गर्यौ, पुरानो मलाई खतम गर्यौ कि अलिअलि राखेछौ? होइन, एकछिनपछि चाहिन्छ भनेर राखेछौ? अलिअलिको छुट्टी दिउँ, थोरै थोरै राख्न दिनु न बाबा भन्दा रहेछन् कतिले। बेला मौकामा चाहिन्छ, अलिअलि राख्न दिनु न भन्दा रहेछ। अनि यसको लागि छुट्टी दिउँ त, त्यो अलिअलि राख्छु भन्दा भन्दै फस्ने त अनि, होइन त? होइन, जसले सम्झिन्छन् अलिअलिको छुट्टी हुनुपर्छ उनीहरूले हात उठाऊ। अलिकति रहन्छ नि, रहँदैन, तिमी त धेरै बहादुर छौ, बधाई छ, खुसीमा नाच गाऊ।
खुसी भएर नाच, खुसी भएर गाऊ, तनावमा होइन, तनावमा होइन, ताना तानमा होइन, तनावमा पनि होइन, ताना तानमा पनि होइन। अब यज्ञको विस्तार हुँदै जाँदा बच्चाहरूमा के भयो त? खिचातानी भयो, भयो कि भएन? यति सेवा क्षेत्र मेरो, यति होइन सेवा मेरो, यति मैले गरेको हो, यति जिज्ञासु मेरो आयो के, यति सेन्टर मेरो, गर्दै गयो, बढ्दै गयो, भित्रभित्र के आउँदै गयो? खिचातानी आउँदै गयो, तानातान आउँदै गयो। शिवबाबाले भन्नुहुन्छ सबै बाबाको भन हैन। अहिले एक सेकेन्डमा आफ्नो मनबाट सबै सङ्कल्प समाप्त गरेर एक सेकेन्डमा बाबासँग परमधाममा उच्चभन्दा उच्च स्थान, उच्चभन्दा उच्च बाबा, उहाँसँग उच्च स्थितिमा बस। शिवबाबा फेरि सम्झाउनुहुन्छ, ल अभ्यास गर एक सेकेन्डमा। तुरुन्त सभाको बिचमा बाबाले के भन्नुभयो? अभ्यास गरिहाल त एक सेकेन्डमा परमधाममा उच्चभन्दा उच्च बाबासँग उच्चभन्दा उच्च स्थितिमा बसेको छु भनेर सेकेन्डमा अनुभव गर भन्नुभयो हैन। यो तलको सेवा क्षेत्रमा जति पनि तानातान छ यसलाई छोडेर अब माथि आऊ। बाबाले एक पक्षमा भन्नुहुन्छ सेवा गर, अर्को पक्षमा भन्नुहुन्छ हैन अभिमान छोड। यो सबै मन बुद्धिको खिचातानी हो भित्रभित्र। अब बाहिरबाट त हामीले एक बाबा हुनुहुन्छ, सबै बाबाको भन्यौँ, मुखले भन्यौँ, तर मनले भने त भनेन। अब जसकोले भनेन उसलाई बाबा भन्नुहुन्छ यो छोडा हैन। बाबा समान मास्टर सर्वशक्तिमान बनेर विश्वका आत्माहरूलाई शक्तिहरूको किरण देऊ। अब तिम्रो जिम्मेवारी के छ? अब हाम्रो जिम्मेवारी के रह्यो त? सबै आत्माहरूलाई किरण दिने, सकाश दिने। अब यो आदत बनाउने, पहिला थोरै थोरैबाट बनाउने, एकैचोटि धेरै गर्न मनले फेरि सक्दैन हैन। पहिला सुरुमा एक दिनमा 10 जनालाई आशीर्वाद दिने, 20 जनालाई दिने, 30 जनालाई दिने, 40 जनालाई दिने, ती मानिस दोहोरिएर नि केही नै हुँदैन हैन। सबैलाई आत्माको स्वरूपमा दिने, फेरि यो मेरो फलानु भनेर शरीरको नातामा गयो भने मिल्दैन, बुझ्नुभयो? आत्मस्वरूपमा दिने काम गर, अब यो तिम्रो जिम्मेवारी हो भन्नुहुन्छ बाबा। अच्छा, चारैतिरका होलिएस्ट हाइएस्ट बच्चाहरूलाई, सर्व विश्व कल्याणकारी विशेष आत्माहरूलाई, सर्व पूर्वज र पूज्य आत्माहरूलाई, सर्व बाबाको दिल तख्त नसीन बच्चाहरूलाई बाप दादाको याद प्यार एवं दिलको आशीर्वाद सहित दिलको स्नेह एवं नमस्ते। टाढा टाढाबाट आएका पत्र, कार्ड, इमेल, कम्प्युटरद्वारा सन्देश बाप दादालाई प्राप्त भयो र बाप दादा ती बच्चाहरूलाई सन्मुख हेरेर पदम गुणा याद प्यार दिइरहनु भएको छ। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ आफ्नो पूर्वज स्वरूपको स्मृतिद्वारा, आफ्नो पूर्वज स्वरूपको स्मृतिद्वारा सर्व आत्माहरूलाई शक्तिशाली बनाउने, सर्व आत्माहरूलाई शक्तिशाली बनाउने आधार उद्धार मूर्त भव, आधार उद्धार मूर्त भव। यस सृष्टि वृक्षको मूल फेद सर्वका पूर्वज तिमी ब्राह्मण अनि देवता हो। हरेक कर्मको आधार, कुल मर्यादाको आधार, रीति रसमको आधार तिमी पूर्वज सर्व आत्माहरूको आधार र उद्धार मूर्त हौ। तिमी फेदद्वारा नै सर्व आत्माहरूलाई श्रेष्ठ सङ्कल्पहरूको शक्ति वा सर्वशक्तिहरूको प्राप्ति हुन्छ। त्यसैले बाबाले हामीलाई बढी जोड दिनुहुन्छ, तिमी पहिलो ग्रुप हौ, देवी देवताको आत्मा पहिलो ग्रुप हो नि, तिमी फेद हौ, तिम्रोद्वारा सबैलाई मिल्छ हैन, तिमीलाई सबैले फलो गरिरहेका छन्। त्यसैले यति ठुलो जिम्मेवारी सम्झेर हरेक सङ्कल्प र कर्म गर। म जिम्मेवार छु, आफूलाई जिम्मेवारी मान, मैले गरेन भने कसले गर्छ त? बाबाले भगवानले मलाई रोज्नुभयो किनकि मैले गर्न सक्छु, यसरी हिम्मत बढाउनु पर्यो। बाबाले भन्नुहुन्छ हर एकले आफूलाई जिम्मेवार सम्झ, सङ्कल्प र कर्म गर।
किनकि तिमी पूर्वज आत्माहरूको आधारमा नै सृष्टिको समय र स्थितिको आधार छ। तिम्रो अवस्था अनुसार नै यो सृष्टिको अवस्था बन्दछ। त्यसैले आफूलाई पूर्वज मान, पूज्य मान, जिम्मेवार मान र सबै आत्माहरूलाई सकाश देऊ। स्लोगनमा जसले सर्वशक्ति रूपी किरणहरू चारैतिर फैलाउँछन्, जसले सर्वशक्ति रूपी किरणहरू चारैतिर फैलाउँछन्, उनै मास्टर ज्ञान सूर्य हुन्। उनै मास्टर ज्ञान सूर्य हुन्। अव्यक्त इसारामा छ, तीन शब्दका कारण कन्ट्रोलिङ पावर, रुलिङ पावर कम हुन्छ। बाबाले के भन्दै हुनुहुन्छ? तीन शब्दका कारण कन्ट्रोलिङ पावर, रुलिङ पावर कम हुन्छ। ती तीन शब्द हुन्, एकमा वाइ किन, दुईमा वाट के, तीनमा हैन वान्ट चाहियो, मलाई यो चाहियो, मलाई यो चाहियो, किन, के अनि चाहियो। यो तीनवटाले गर्दा तिमी कमजोर हुन्छौ। यी तीन शब्द समाप्त गरेर केवल एउटा शब्द बोल। के बोल? तीनटालाई छोडा एउटा मात्रै बोल अरे। के बोल होला? के, किन र चाहियो भन्ने छोड। अब एउटा शब्द बोलेको बोले गर, के बोल? अरू के बोल होला? वाह बोल। धन्य हो महात्मा, धन्य हो मेरो भाग्य, धन्य हो शिव बाबा, धन्य हो ड्रामा भन हैन। वाह, तब कन्ट्रोलिङ पावर आउनेछ अनि सङ्कल्प शक्तिद्वारा बेहद सेवाको निमित्त बन्न सक्नेछ। आजको मुख्य पोइन्टमा थियो परमात्मा मिलनको अनुभूतिको लागि, भगवानसँग मिल्ने अनुभव गर्नको लागि उल्टो, उल्टो के? उल्टो के भन्नुभयो बाबाले? के भन्नुभयो यत्रो लामो मुरलीमा? उल्टो म सुन्दा सुन्दै बिर्स्यो। परमात्मा मिलनको अनुभूतिको लागि उल्टो मेपनलाई जलाउने होली मनाऊ। दृष्टिको पिचकरीद्वारा सर्व आत्माहरूलाई सुख, शान्ति, प्रेम, आनन्दको रंग लगाऊ। यसरी होली मनाऊ भनेर बाबाले सम्झाउनु भयो। अच्छा, ओम शान्ति।